हामीलाई वैधता प्राप्त भएको छ, तर नेपाली कांग्रेसको चिन्ता अर्को पार्टीका नेताले लिनुपर्ने छ, आफ्नो चिन्ता लिनुपर्ने नि। त्यहाँबाट कहाँबाट कुरा आइरहेछ त? एकजनाले उसले
कहिलेकाहीँ छिमेकी राम्रो होस् भन्ने शुभेच्छा राख्नुलाई नराम्रो पनि भन्न मिलेन।
होइन होइन, त्यो शुभेच्छा राख्नु होइन होइन,
सुन्नु न, छिमेकमा चाहिँ आगो लागिरहेको छ, त्यो आगो निभाउ नभनिकन त्यो छिमेकी चाहिँ सेप्टेम्बरको जस्तो सुत्न मिल्छ?
शुभेच्छा राख्नु र सुन्नु न, शुभेच्छा राख्नु त राम्रो, तर शुभेच्छा हुन्छ त्यो कुनै पनि पार्टीलाई अब आफ्नै पार्टी दल जस्तो एकदमै धेरै क्या ल उहाँले नै बनाइदिने जस्तो गरेर चाहिँ मिडियामा बोल्नु भनेको त्यो त राम्रो होइन नि त।
मिल्दैन नि त। भनेपछि एमालेहरू खेले काङ्ग्रेसमा, एमालेहरू खेले, सोझै भन्नु न, केपी ओली खेले, महेश बस्नेत खेले, सोझै भन्नु न।
यस्तो हो, होइन, यो मैले कुनै व्यक्तिको विषयमा तपाईँले बुझिसक्नु भएको छ, मैले यो व्यक्तिको विषयमा नामै लिएर इङ्गित गर्ने मेरो बानी पनि छैन होइन। के हो भने अर्को पार्टीको आफ्नो पहिला आफ्नो पार्टीको चिन्ता लिनु पर्यो। नेताहरूले अर्को पार्टीको चिन्ता लिने, अर्कोको पार्टीको चिन्ता लिने, फुटाए भनिदिने, पार्टी फुटेको हो र? पार्टी त फुटेको होइन नि त, नीति र नेतृत्व चेन्ज भएको हो छैन हो।
अनि कानुन रूपमा काङ्ग्रेस दुईटा भइसकेका छैन, सुन्नु न, अघि पनि भने मैले, सुन्नु न होइन, तर मन त दुईटा भए नानुजी, यो त स्वीकार्नुहुन्छ नि त।
मन त यस्तो छ नि त, मन दुईटा भए पनि जोडिन्छ नि त, कहिलेकाहीँ मन दुईटा हुन्छ फेरि एक ठाउँमा आउँछ, यो त स्वाभाविक हो नि।
अब तपाईँले कसलाई टिकट दिनुहुन्छ? बागी, सुन्नु न, 165 निर्वाचन क्षेत्रमा काङ्ग्रेसका बागी उम्मेद्वार 7 गते बिहान 6 गते बेलुका देखिने स्थिति छ।
होइन, सबैलाई दिन्छौँ। होइन, त्यस्तो छैन, त्यस्तो छैन।
अनि कसलाई हाल्ने?
धेरै धेरै नेताहरू हिजो सम्पर्कमै हुनुहुन्छ होइन। अस्ति जो विशेष महाधिवेशनमा सहभागी हुनुभएको छैन उहाँ नेताहरू पनि हामीसँग सम्पर्कमा आइरहनु भएको छ। र अहिले टिकट वितरण कसरी हुन्छ भने
सम्पर्कमा आउनु भएको छ कि आत्मसमर्पण गरिरहनु भएको छ?
होइन, यो सब आत्मसमर्पण भन्ने कुरा हुन्छ भनेको म त्यसरी पनि हेर्दिनँ, आत्मसमर्पण होइन। किनभने हामीले विशेष महाधिवेशनका महाधिवेशनकर्ताहरूलाई सम्मान स्वरूप आयोजना गरेको विशेष महाधिवेशनमा सहभागी भएर नीति र नेतृत्व चेन्ज गर्यौँ।
तपाईँले सम्मान गरेको कुरा होला नि त।